घरमा सबैलाई टेन्सन थियो नि त, अब बिग्रियो भने क्यान्सर हुन्छ ह्यान त्यान भनेर। अनि बाँच्न मन लागेको छ हौ। I want to live happily. पैसा झिकिरहेछ मेरो ब्यागबाट। यो बाहुबली। बल्ल देख्यो है, नदेखेर टेन्सन। बुझ, यस्तो कुरा it's normal, केटाहरूले बुझ्नै पर्छ। Hi everyone, this is Sarmi. Welcome or welcome back to my channel. के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आश गर्दै आजको भिडियोको फेरि पनि नयाँ सुरुवात गरौँ। एकदमै हेक्टिक डे छ। म चाहिँ यताबाट यता हस्पिटल हस्पिटल, कता क्लिनिक, एभ्रिथिङमा भिजिट गर्नु छ। अनि it's already late. म चाहिँ यहाँ इन्ट्रो बनाउन मात्र आएको। I am all ready. अनि मेरो कोठा is really mess. अब म यसको लागि केही गर्न सक्दैन। ए राम, पुरै त्यो डकुमेन्टहरू खोज्दा खोज्दा हस्पिटलको, हे भगवान्, म टाउको दुखिसक्यो। अनि I don't know आज मैले कतिवटा हस्पिटलमा जान्छु, बट मेरो मेन चाहिँ मेरो अल्सर छ नि त पेटमा, होइन, त्यो अल्सरको हालत के कस्तो छ भन्ने कुरा हो। 10-15वटा अल्सर पहिले देखेको हो, अनि अहिलेसम्म फेरि जचाएको छैन दबाई खाएपछि। अनि अब चाहिँ जचाउनु पर्ने भयो नि त, होइन? अब गएपछि फेरि झ्याउ हुन्छ मलाई। नेगेटिभ कुराहरू नसोचौँ, होइन, अब सबै राम्रो हुन्छ भन्ने कुरा सोच्दै जाम। म रुप्सनलाई पिकअप गर्छु होला। Let's go. रुप्सनले मलाई मार्छ। अब म एउटा ज्याकेट बोक्छु अनि त्यसपछि फरार। यही हो मेरो सम्पत्तिहरू। यहाँ चाहिँ मेरो डकुमेन्ट छ, डकुमेन्टको नि हल्का कामहरू छ। अब भ्याउँछु कि भ्याउन्न, सबै एन्डो ग्यास्ट्रो के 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 हो। अनि अब यो त छोडिदिउँ, होइन। मौसम हेर्नु न, ओ my God, the sky. अब यहाँबाट फरार हुनुपर्छ, फरार। Siju is sleeping. Bye Siju, bye bye bye. Oh my God. Rupsan, Rupsan आउनुभयो, आउनुभयो महाराजा। उहाँ आउने बित्तिकै म चाहिँ फेरि प्यासेन्जर हो कि। मेरो हात कस्तो सेक भइरहेको हो, एन्जाइटी भएछ क्या हो, एन्जाइटीले हाने जस्तो हो। सेकिङ, हामी सेकिङ।
मलाई केले हाने होइन, सबले हाने होइन।
तर रिजनै तिमी हो कि।
अब पानीले हान्छ एकछिन।
भयो, यस्तो छ त, भर्खरको भर्खर सिजन चेन्ज हुन्छ यार, मौसम चेन्ज हुन्छ। तिम्रो फिगरको काकोलो। अब जाम, मेरो कपाल ध्वस्त हुनेवाला छ। Oh my God, the view.
पहिलाको garden.
I'm gonna miss the view. आउन लाग्यो हौ अब, यतैतिर हो के, ठ्याक्क मुस्ताङ चोकबाट क्यास्ट्रो, त्यही त हो, मैले देखिसकेँ। तर है कस्तो दामी भ्यू देख्छ यार। Pokhara is lit, lit, lit. Ah! Ooh, that gastro care. Let's go, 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 go. वा, यहाँ माथिबाट हान्ने हो बाबा। तर मेरो हस्पिटल यति धेरै हो कि अरू अरू हस्पिटलको पनि सब लिएर आएको मैले आज। अब यहाँ चेकअप पहिला गर भने। अह, केही खाएको छैन। एन्डोस्कोपी गर्ने हो, एन्डोस्कोपी।
खाली पेट हो?
ल भन त, भन त, के हो अरे?
खाली पेटकै पाद आउँछ कि हाम्रो।
छ्या, भन न, मैले के गर्नु लाग्यो?
एन्डोस्कोपी।
पेट त थाकलै जो रे। अनि मेरो अरू हस्पिटलको पनि देखाउनु पऱ्यो कि।
कति वर्ष भयो अरे?
जस्ट 16। हेर्नु त, पैसा झिकिराखेको छ मेरो ब्यागबाट। अह, केयर सेयर भन्ने होइन।
2 इयर्स भयो।
खै त्यहीँ छ होला डेट, त्यही हो। 1 इयर अगो होला। अहिले कस्तो त्यो अल्सर कस्तो छ भनेर होला, भयो होला।
1 इयर त बढी भयो होला नि।
हेर्नु त, मेरोबाट यहाँ पैसा झिक्छ यस्तो मान्छे हो।
2 इयर्स भयो है।
यस्तोले मलाई के पाल्ला अरे केटालाई, म आफै पाल्छु जस्तो लागिसक्यो मलाई।
हजुर।
मोच मोच। मुखमा त्यो स्प्रे हालिदिएको कि नम गर्नको लागि, मिठो छैन।
मिठो भयो।
अनि मेरो ब्लड टेस्ट हुनेवाला छ, अनि भिडियो
ल्याक्सेटिभ होला नि। भिडियो एक्सरे।
त्यो हुनेवाला छ, अनि त्यसपछि बल्ल गर्ने हो अरे। सो हामी चाहिँ ल्याबको अगाडि बसिरहेको छौँ, चट्ट लगाएर।
क्यान्सर भयो भने के गर्छु?
4 नम्बर कोठामा भ्याइयो, अब 5 नम्बरमा जाँदैछ।
एन्डो डन, मेरो एन्डो डन भयो। अनि मेरो सबै त्यो पेटको पहिला यति धेरै थियो, म यहाँ रूपसनको फेसमा राखिदिन्छु मेरो त्यो पेटको फोटो। ओ my God, सबै गएछ, क्लियर छ, क्लियर। अनि डक्टरले भन्नुभएको थियो, तिम्रो भिडियो हेरेको थिएँ, चिन्ता लाग्थ्यो, त्यस्तो पिरोहरू खाइरहेको छ, कस्तो भयो भनेर भन्दै हुनुहुन्थ्यो। बट दबाईले असर गर्यो। मैले त्यही नि एक महिना मात्र खाएको होला दबाई।
दबाईले काम गर्यो भनौँ न, कस्तो असर
असर गर्यो त अनि।
खाननली हो, हेर त घाउ।
ए।
पुरै अल्सरै अल्सर यो सबै।
ए, अँ।
एउटा भात र हेर त रगत बगेको।
घाउ भयो रहेछ है।
यो खाना नलीबाट हामी पेटमा जाँदैछौँ, सानो आन्द्रामा। हेर कति सफा छ सानो आन्द्रा।
अँ।
एकचोटि फेरि अलिकति जुम गरेर हेर्ने भए भिडियो आउँछ है। हेर त घाउ।
जुम गरेछ। त्यो सेतो सेतो त घाउ हो है।
एक, दुई, तिन,
चार, पाँचवटा, छवटा।
सात, आठ, मल्टिपल।
आम्मामामा।
है, अनि यस्तो चाहिँ किन गाह्रो? अनि यस्तो भएपछि पेटमा खानेकुरा कसरी अड्कियोस् त? यस्तो भएपछि किन उल्टी नआओस् त? यहाँ त कस्तो नि, तिम्रो कहिले घाउ ठाउँमा के हुन्छ, कसरी केही हाल्ने बित्तिकै पिरो पर्ने बित्तिकै पोलिहाल्ने यसमा त, हेर त।
या, या, अँ।
हेर त कति है।
डेन्जर भयो रहेछ।
या, त्यही हो। अनि अब मेरो केही खै किटाणुहरू केही छ कि छैन भनेर त्यो चेक गर्नुपर्छ र मैले बल्ल एन्डो गरेको नि त। यो दबाई खाएर 15 मिनट कुर्ने थियो, अनि रूपसनले नि गर्ने भन्यो। सो रूपसनले नि अब यो दबाई खाएर एन्डो गर्छ। मेरो भिडियो भयो, मेरो अझै ब्लड टेस्ट पनि बाँकी छ। अनि त्यसपछि चाहिँ 6 बजे आऊ भन्नुभएको छ। अनि मलाई आज डक्टरले नचिन्नु भएको।
वेट घट्यो भन्नु है।
अँ, पहिला त कस्तो डल्लो अनि मोटो थियो, अहिले त लम्बु देख्यो अरे, मलाई राम्रो देखेको अरे, लुक्स चेन्ज भयो अरे। या, अब हामी दबाई खान्छु अनि चिल गर्छु 15 मिनट, त्यसपछि we gonna go. यी मैले खोलिसकेँ।
मलाई।
जिब्रो पुरै त्यो के मोटो भयो जस्तो भयो त्यो टपिकल एलएले गर्दा। उहाँले नै गर्ने रे। अनि के गर्ने, टिकट काटिदिनु पर्यो, पैसा तिर्दिनु पर्यो। म बिमारी हो, मैले तिर्नुपर्छ, उसको पनि, मैले पनि।
हो।
अहिले त यस्तो हो, यो मान्छेले त मलाई त पेलाएरै मार्छ होला। या, बाहुबली, बाहुबली, यो बाहुबली। रूपसनको चाहिँ त्यो नि भएछ, मेरो चाहिँ ब्लड टेस्ट। त्यो फुक्ने मात्र हो। दुख्यो। यो चाहिँ अब फुक्ने छोड्ने रे। यो चाहिँ पुरै पहेँलो ओरेन्ज थियो नि त, पहेँलो भएपछि चाहिँ आउने भन्थ्यो के। मेरो भयो, कति फास्ट गऱ्यो। आज कपाल त यो उडै उडै भइरहेछ। के भनेको थिएँ मैले, थिङ्क पोजिटिभ, सबै कुरा पोजिटिभ हुन्छ भनेर। त्यस्तै भयो, मान्छेहरू हाँस्यो यार मलाई हेरेर। अब गाएँमा त। सो यहाँ हो अर्को चाहिँ हामी जाने भनेको। अनि यो चाहिँ चस्मा पसल मात्र होइन कि, यहाँ चाहिँ लाइक डक्टर पनि आउनुहुन्छ कि, बुझ्नुभयो? त्यो कन्ट्याक्ट लेन्स। मेरो चारवटा छ कि। एक, दो। माथि राखेको छैन, खस्दैन। यसमा नि पावर, सबैमा पावरै पावर। ट्राई गर्छु ल्याएर।
ल, ट्राई गर।
कस्तो या?
राम्रै रहेछ। साइनी खालको रहेछ है नि। अर्को।
बल्ल देखियो अब है। आइ नदेखेर टेन्सन।
Second one.
यो चाहिँ मेरो सेकेन्ड हो, सेकेन्ड। आन्टी। कस्तो यहाँ?
ठिक छ, सबै हिजै ट्राई गरेको हो नि त।
पढाउनुहोस्। यो हो कि?
यो चाहिँ उसको के अरे यो?
क्रोम।
क्रोम आर्ट्स रे। क्रोम आर्ट्स डिजाइनको, बाफ्रे बाफ।
Design by Japan.
ए।
कस्तो यहाँ?
ठिक छ, पावरवाला त राम्रै छ।
चाहिँ उहाँलाई भोक लाग्यो रे, सो हामी चाहिँ एनी टाइममा खान्छौँ होला। तर मलाई एप्पल साइडर भेनेगर नि किन्नु छ सेल्भेजमा।
खाजा खुवाउन ला आज शर्मीले मलाई।
सब आज त है चेकअपबाट सब गर्दै बाबा बाबा बाबा।
कति पछि शर्मीले खाजा खुवाउन अचम्मै भयो आज।
यो एउटा।
सोच आइसक्यो अब मेरो मुडलाई।
ल जे पाइदियो भन्छु यार।
एकछिन त खुसी भएको।
यो रूपसन कि यो हेर्दै बसेको कि कुन साइज हो अरे? तेरो यो नर्मल कुरा त हो नि। यो एक्सेल रहेछ।
ट्रिपल एक्सेल, डबल एक्सेल त यत्रो हुने, ट्रिपल एक्सेल छैन अझै।
ए हुन्छ, ठुलो है त्यो त।
अनि यो
त्यो मैले युजै गरेको छैन। बुझ, यस्तो कुरा it's normal, केटाहरूले बुझ्नै पर्छ। ट्यान, मेरो भेनिगर सिद्धिराखेको थियो अनि मैले लिएर जाने चाहिँ यहाँ छैन, बट सिमिलर चाहिँ यो रहेछ अलि।
त्यो ठुलो हुन्छ।
यो वाला विथ the mother र अनफिल्टर्ड, अनप्रोसेस्ड यस्तो चाहिन्छ कि अनपेस्चराइज्ड, पास्चराइज्ड के हो?
पास्चराइज्ड।
यो यप ट्यान ग्रिन टिज। मैले कि यिनीहरू सबै ट्राई गरेँ नि, मलाई सबै सटल लाग्छ कि। राकुरा नि ट्राई गरेँ, मिठो हुन्छ फ्लेभरहरू।
के
अनि मैले यो टोक्ला सोक्ला नि ट्राई गरेँ, ठिकै लाग्यो। बट यो मैले पिलाटेस जाने बेला दिदीहरूले राख्नुहुन्थ्यो कि यो यस्तो दामी, अलि मलाई स्ट्रङ मनपर्छ कि, बुझ्यो? मिठो हुँदो रहेछ लिप्टन भन्नेको। सो या अँ।
ग्रिन टी मलाई त राकुरा मनपर्छ।
राकुरा नि हुन्छ, तर यसको स्ट्रङ छ कि, अब स्ट्रङ फ्लेभर मनपर्छ भने चाहिँ it's better. अनि मलाई चाहिँ यो मन पर्यो। यत्रो हेल्दी सामान किनेर अब यो रूपसनले हेर्न आइसक्रिम खाने अरे, अनि मलाई पनि खान मन लागिहाल्छ नि फेरि। के गरौँ, चिट गरौँ, छिट्टै छिट्टै छिट्टै। तिमी कुन खाने हो?
I think I'm gonna go with kiwi.
यो खाने हो तिमी? म त यो खान्न, म त उ त्यो खाने हो।
Fruity candy.
मेरो फेभरेट। I love this. तर कति महिनापछि मलाई यो नि मन पर्यो। ओ my God, मेरो फेभरेट, I love it. अनि मलाई यो चक्लेट फ्लेभर नि एकदम मनपर्छ, बट I can't. यो हो मेरो। खोलेर नि खाइदियो। अति भयो।
उतो एउटा लिन्छु नि, एउटा मात्रै रहेछ।
के के
यो बाई वान
पर्दैन यस्तो खानालाई, छ्या, एक्सपायर हुन लाग्यो वाला हो।
छ होला नि डेट छ।
ल ल लिग
आज कति हो? जुन
है।
9 दिन बाँकी छ अब।
Thank you. कहाँ काउन्टरमा बसेको हो कि बुढा?
केही हुन्न, मेरै घरै हो।
ए भगवान्, अहिले त्यहाँ भन्छ कि यता आऊ त रूपसन।
लसुन दिन्छ।
झोला अँ।
चाहिन्छ। हजुर, ए यहाँबाट लिने भने
I love it. रूपसनलाई पे गर्नु आउँछ, गर्दैन।
के हुन्छ? 250 अरे।
छ्या, कस्तो नराम्रो कलर हो।
चेन्ज नभएको चाहिँ
कुन त्यो लिएको चाहिँ ब्याग रोज्नु लाग्यो मैले रूपसनलाई।
निकाल त। 3030।
लास्ट रहेछ यार यो त, लास्ट लास्ट। खै तिम्रो खाना खुलाउन।
किन
अब एकचोटि लास्ट।
सबै खाउँ। मिठो है फ्रुटी। के गर्ने छैन रे।
हिँड हिँड हिँड। Cafe any time. आज त तिमीलाई सब मैले हौ गरिदिएकै।
धेरै पछि खाजा पाउँदै।
नाटक। पैसा पनि सिद्धियो, मेरो डाइट पनि सिद्धियो जस्तो भयो। आज चिट्टै भयो।
फेरि आयो नि टाइममा, अब के के खाने हो मैले?
अनि तिमी उस जाने हो नि त फेरि जिम।
तर ठिकै छ, मैले कति भएको थियो बाहिरको नखाएको।
तिमी जिम गइहाल्ने हो तिमी। म त उस खानु पर्ला, स्पाइसी चिकन बर्गर।
अब हामी यहाँ अर्डर गर्छु।
ओए, यो त उस रहेछ है, पावर।
पावरवाला हो कि? नलगाऊ हो, आँखा बिग्रिन्छ।
अँ यार, खत्तम हुँदो रहेछ, टाउकै भयो नि।
मेरो कस्तो क्युट छ, क्युट। दुईचोटि भइसक्यो होइन, दुईचोटि के भयो भने हामी केएफसीमा जाँदाखेरि रुप्स, म अनि रुप्सको मम्मी जाँदाखेरि चाहिँ हामीले कति धेरै खानेकुरा अर्डर गरेको, पाँचजनाले खाने जस्तो भएको कि भन्यो है त्यहाँको बहिनीले।
के भयो? 6500 6500को
अनि होइन, हामी तिनजना मात्र हो भने कि।
फेरि खाएको के है सम्म।
ए हो, अनि हामीले खाएर भ्याइदियो, लिटरली खाएर भ्यायो कि।
बिचरा मम्मीले त धेरै खाएन, तिमीले र मैले मात्र।
अनि यहाँ पनि दुईवटा बर्गर, त्यसपछि आलु ससेज चारवटा, चाउचाउ चाँदेको, आलु स्टिक, टोर्नाडो,
ससेज, चाउचाउ, आलु स्टिक, टोर्नाडो स्टिक, अनि दुई दुईवटा कोक।
दुई दुईवटा कोक होइन, दुईवटा होइन कि एउटा एउटा कोक, एउटा एउटा कोक।
एकछिनपछि ल्याइदियो भनेको, न त हामीले एउटा कोक खाएर नि फेरि अर्को कोक खान्थ्यौँ क्या।
अँ, अनि रूपसनसँग म हिँडेपछि म मोटाउँछु, म मोटाउँछु, त्यही भएर म रूपसनसँग अह।
मलाई त खुसी लागिरहेको फेरि पहिलाको लाइफ।
अनि हामीले खान्छ कि लिटरली हामीले खान्छ, फ्याल्ने पनि होइन,
जबरजस्ती भयो नि खान्छ क्या हामीले।
अँ खाएकै हुन्छ कि। अनि यही कारणले हो म मोटाउनेको रिजनै रूपसन हो। रूपसनसँग नहिँडेपछि चाहिँ म मोटाएको छैन। अब फेरि डबल चिन्ह
भनेपछि तिमी अब लास्ट मोटाउँछ होला।
मोटाउन्न, टाइमै हुँदैन।
तर तिमीलाई धेरै यस्तो मान्छेहरूले चाहिँ यस्तो भन्छ क्या, शर्मिला दिदी त मुकबाङ धेरै गरेर मोटाएको भन्थ्यो।
होइन, तर तिमीसँग हिँडेर नि हो।
तर पहिला मुकबाङ नै धेरै गर्थ्यो कि तिमीले पहिले मोटी थियौ।
तर मेरो क्यापेसिटी चाहिँ धेरै हो कि खाने, त्यही हो। अनि मैले खान्न, तर आजकल त्यस्तो भोक नि लाग्दैन। तर यो रूपसनले हो भाइ, मलाई 2 दिन भयो खुलाएको।
ए, आफूले खाजा खान जाऊँ भनेर हिजो नि, हिजोकोले हो ससेज के अरे सुकुटी खान जाऊँ भनेर।
ए अँ ए हस्, हामी त हिजो सुकुटी खान नि गएको यार। I love यहाँको ससेस। यो त मलाई मन पर्दैन, आलु मलाई खासै मन पर्दैन। के अरे रूपसनले खाइरहेको छ, हेर्नु राखेर।
खान स्टोरी खिचौँ भनेर।
ल ल ल, let's dig in. धेरै हुन्छ जस्तो के गर्ने आफ्नो केटाले स्न्याप खिच्नको लागि। वाउ, यहाँको ससेस यस्तो जुसी हुन्छ हो। अनि बर्गर
सन्चो भएको उपलक्ष्यमा मात्रै हो है फेरि आज एक दिन।
त्यही भएर मैले खाएको नि।
डक्टर साहबले पनि हेर्दै हुनुहुन्छ होला।
फेरि हस्पिटल जानुभयो, 6 बजे बोलाउनु भयो, 5:30 6 बजीतिर आइपुग्ने भने मेरो रिपोर्टहरू हेर्न। पेटभित्र केही नरहेछ, तर किटाणुहरू केही छ कि। अनि मेरो ब्लड रिपोर्ट पनि। टान टान टुरान, टान टुरान। पहिला मैले कति धेरै मुकबाङ भिडियो बनाउँथेँ भाइ। बर्गर देखाउँछु अब। बर्गर आयो, हामी यही खान त यहाँ आएको हो। यस्तो मिठो हुन्छ। मैले पोखरा जता खाए पनि एनी टाइमको burger is best from a Pokhareli.
Also यो sausage.
अनि ससेज is best best. यो चाहिँ बार्बिक्यू, this is chicken. यो नि चिकन बार्बिक्यू हो, तर मेरो चाहिँ स्पाइसी चिकन बार्बिक्यू। बाइट बाइट लिगौँ न। कस्तो पछि मुकबाङ गरे जस्तो भयो, तर it's not mukbang. एक ट्राई मात्र गर्छु अनि I'm gonna enjoy.
मिठो। यो पनि ट्राई गर्नु भएको एक बाइट।
पिरो रातो सस हेर्नु न। रुपसन चाहिँ बार्बिक्यूवाला। I'm gonna enjoy now. Bill pay गर्न जाऊ है, बिल पे।
आज आफू त खानालाई मात्रै हिँडेको। साथी हिँड्दैन अनि सपिङमा साथी हिँड्यो भने थाहा छ पनि पैसा तिर्दैन।
यस्तो हुन्छ यार, धेरै कम्फर्टेबल भयो।
लास्ट अगायो के गर्ने?
अब जाने, हस्पिटल जानु हो, यहाँ फोन आइसक्यो। जाम जाम, चलो चलो चलो, उठो उठो उठो।
हस्पिटलमा अघि नै चाहिँ बिरामी थिएन, अहिले चाहिँ बिरामी भयो, फेरि चेक गर्नु भन्नुपर्छ।
उठो, उठो। उठो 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 उठो।
ल, जाऊँ।
हाम्रो रूपसुनजीको अनि मेरो सेम सेम रहेछ। ओ my God, dark हुन लागिसक्यो अनि हामी चाहिँ निक्लियौँ। अनि थाहा छ, मैले केही दबाई लिनु परेन। मेरो blood report, everything is so positive, just like me, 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 me. डक्टरसँग कुरा एभ्रिथिङ भयो। रूपसङले पनि जचाएको थियो नि त, मुखको किटाणुहरू केही छ कि नै भनेर। उसको पनि पोजिटिभ आयो, हामी सबैको पोजिटिभ आयो। केही दबाई नै खानु परेन अबबाट मलाई ग्यास्ट्रिकको। I'm super duper happy. अनि यहाँको डक्टर is so nice होइन। फर्स्ट टाइम मलाई चाहिँ गएर यो ग्यास्ट्रो केयरको म गएर रेटिङै लेखिदिउँ जस्तो भएको ह, किनकि मलाई दबाई मैले वान टाइम मात्र खाएँ, एक महिना खाएँ। अनि मैले बार्न त आफै बार्नुपर्छ।
धेरै राम्रो भएको यहाँको दबाईले।
अँ कि मलाई धेरै, म एकदम बिमारी हुन्छु नि त।
घाउै भएको थियो नि त है तिम्रो त।
अँ, मल्टिपल घाउ भएको थियो नि त। अनि म त खै डर लाग्थ्यो, तर मैले खाना पनि सुधारेँ अनि यहाँको दबाईले पनि मलाई काम गर्यो। अनि मलाई चाहिँ लाइक मलाई अलिक दबाईहरूले काम गर्न चाहिँ एकदमै एकदमै झ्याउ हुन्छ कि। अनि म नयाँ ठाउँमा गएँ भने चाहिँ खास चाहिँ मलाई त्यस्तो फाइदै हुन्न, पहिले देखाएको डक्टरहरू हुनुपर्छ कि होइन, किनकि मैले पहिल्यैबाट हाई हाई डोजको खाइरहेको हुन्छु नि त। अनि यहाँ फर्स्ट टाइम आएको, तर एकदमै राम्रो भयो यार। I'm super duper happy. त्यही थियो आजको भ्लग। केही पनि छैन यार, मेरो पहिला कस्तो थियो, अहिले हेर्नु त। My God, yes. The best, best, best thing I did is going to gym. अनि जिम गएर घट्नुपर्छ भनेपछि I change my habit होइन, कस्तो लाइफस्टाइल नै चेन्ज भयो, खाने तरिकाहरू पनि सुरुमा त चेन्ज भएन, बिस्तारै बिस्तारै भयो होइन। अनि my doctor was so worried about me के, मेरो भ्लगहरू हेर्नुहुन्छ नि त। अनि त्यस्तो खाइराखेको देख्दाखेरि चाहिँ अब डक्टरलाई नि डेन्जर भयो होला, झन् पहिलाको भन्दा भएको रहेछ। But I change everything. 15-16वटा थियो मेरो अल्सर, अहिले एउटा नि छैन गाइस। घरमा सबैलाई टेन्सन थियो नि त, अब बिग्रियो भने क्यान्सर हुन्छ ह्यान त्यान भनेर। त्यही भएर सबै कुरा you can do it, you can do it. Change चाहिँ गर्नै पर्दो रहेछ है, चेन्ज हुनै पर्ने रहेछ, नत्र त केही कुरा पनि हुँदैन, केही कुरा नि हुँदैन। अहिले मैले मेरो लाइफस्टाइल चेन्ज नगरेको भए होइन, ब्रेक नलिकन आफूमा फोकस नगरेको भए अहिले मेरो अवस्था कस्तो हुन्थ्यो सोच्नु आफै। त्यही भएर जस्तो कन्डिसनमा पनि you can change अनि you can be better. त्यही हो मैले सिकेको कुरा चाहिँ। अनि एकदमै खुसी छु, सबैजना खुसी छ, थ्याङ्कफुली मलाई केही भएको छैन भनेर। अनि पोखराको मौसम अघि भर्खरै चेन्ज भयो, अब पानी पर्न लाग्यो, पानी पर्यो पनि हल्का फुल्का। त्यस्तै हो, यो सिजन जस्तै त हो नि होइन, एभ्रिथिङ चेन्ज। अनि यही चेन्ज अनुसार आफू पनि चेन्ज हुनुपर्छ। अब समरमा विन्टरको कपडा लगायो भने त अभियसली कसलाई पोल्छ, आफैलाई पोल्छ नि त। त्यही भएर सिजन जसरी चेन्ज हुन जान्नुपर्छ। Oh my God, the view. अनि मलाई चाहिँ लिटरली होइन, फर्स्ट टाइम गएर त्यहाँ रिभ्यू नै लेखिदिउँ भइराखेको छ होइन। दबाईले पनि दामी असर गर्यो मलाई, मैले पनि त्यसमा वर्क गरेँ। सो या, तपाईँहरूलाई पनि केही प्रब्लम छ, तपाईँको पेटको, ग्यास्ट्रोको, त्यहाँ के के हुन्छ होइन, ग्यास्ट्रो केयर प्लस लिभर एभ्रिथिङको छ त्यहाँ। तपाईँलाई त्यस्तो केही समस्या छ, तपाईँको ड्याडी मम्मीलाई समस्या छ भने चाहिँ जानु, एकचोटि चेक गराउनु। पोखरेली हो भने चाहिँ पोखराको वान अफ the best हो। मेरो यो हेर्नु पहिलाको, यो हेर्नु आफ्टर, भनेपछि दामी नै छ। तर आफूले पनि आफ्नो हेबिट चाहिँ अलिकति सुधार्नु पर्छ होइन, दबाईमा मात्र भर परेर नि भएन। एन्ड यस, मलाई चाहिँ आज एकदमै रिलिफ भएको छ। अब कति धेरै मेडिसिन छुटिराखेको छ जस्तो पनि भएको छ। पानी पर्यो। My God, the view, मेरो घरबाटको भ्यू। अनि I love rain, I love rain. सबै राम्रो हुन्छ लास्टमा, that's the thing. If लास्टमा राम्रो भएन भने त्यो एन्ड होइन रे के। शाहरुख खानले भन्छ त, "अंत में सब कुछ अच्छा नहीं हुआ तो वो कभी अंत नहीं हुआ" भन्ने पुरा रिल्स मेरोमा आइरहेको थियो। अनि जिन्दगी अहिले त्यस्तै भएको छ। वा, I think it's gonna rain. Rain त भइसक्यो, डेन्जर, आज डेन्जरै पानी पर्छ जस्तो छ। ओ my God, यहाँको भ्यू, रेनबो हेर्न मन छ हौ, रेनबो। सो आजको भिडियो यतिमै अन्त्य गरौँ। Thank you so much for watching my YouTube video. अनि मेरो आँखाको चाहिँ होइन, के भन्थ्यो भने, लाइक मैले त्यो माइनर अपरेसन गरेर मेरो आँखामा मैले राम्ररी क्लियर पनि देख्न सक्छौ भन्नुभएको थियो डक्टरले। बट मलाई चाहिँ अलिक गर्न अप्ठ्यारै लाग्यो कि, किनकि कतिको ड्राई हुन्छ आँखा गऱ्यो भने भएको छ। अनि मेरो पावर चाहिँ त्यति साह्रो बढेको छैन कि, -2 माइनस त्यस्तै नै छ होइन। एन्ड त्यही भएर त्यसमा चाहिँ म सोचिराखेको छु म के गर्छु भनेर। अरू चाहिँ it's all good. अझै अब जानु छ, के के देखाउनु छ, अब दाँत देखाउनु छ, यहाँ त्यहाँ देखाउनु छ। अब त्यो अर्को भिडियोमा हेर्नुहुन्छ। त्यही हो, म त यहाँ भिज्न लागिसक्यो हो बोल्दा बोल्दा, तर मलाई मनपर्छ कि, त्यही भएर म यहाँ स्टक भएर बसेको छु। को कोलाई रेन मनपर्छ? तपाईँ रेन गर्लिज हो भने चाहिँ we can vibe. अनि बाँच्न मन लागेको छ हौ। I want to live happily. त्यही हो। Bye, I love you all so so much.